धितोपत्र दलाल सम्बन्धी कानुनी विरोधाभास, कुन मान्ने कुन नमान्ने? दलाल भनेको दुई वा बढी पक्षबीचमा कारोबार सम्झौता वा लेनदेन गराइदिने मध्यस्थकर्ताहरू हुन्। यस्तो मध्यस्थ गर्ने संस्था वा व्यक्ति दुवै हुन सक्छन्। दलाल आफैले वस्तु वा सेवा उत्पादन गर्दैन, तर कहिल्यै नभेटेका र नदेखेका दुई पक्षलाई भेटाएर वस्तु वा सेवा एकअर्कालाई सहज रूपमा उपलब्ध गराइदिन्छन्। दलाल विभिन्न प्रकारका हुन्छन्। दलाल मार्फत कार्य गर्दा धेरै सरल छिटो पनि हुन्छ। उदाहरणका लागि जग्गा दलाल, रियल इस्टेट ब्रोकरले घर वा जग्गा किनबेच वा भाडामा लगाउने काममा ग्राहक र मालिक बीचमा समन्वय गर्छन्। बिमा अभिकर्ता वा अभिकर्ता पनि एक प्रकारका दलाल नै हुन्। अभिकर्ताले बिमक वा बिमित बीचमा सेतुको काम गर्छन्। यसै गरी स्टक एक्सचेन्जमा सेयर किनबेच गराउने मध्यस्थकर्तालाई पनि दलाल भनिन्छ। धितोपत्र दलालको सञ्चालन, तरलता, पहुँच र विस्तारमा यस्ता दलालको भूमिका निर्णायक हुन्छ। तर यति महत्त्वपूर्ण भूमिका रहेका धितोपत्र दलाल सम्बन्धी कानुनमा विरोधाभास छ। यस आलेखमा धितोपत्र दलाल सम्बन्धी कुन कानुनलाई प्राथमिकतामा दिने भन्ने प्रश्नलाई केन्द्रमा राखी चर्चा गरिन्छ। दलालको सैद्धान्तिक पक्ष। धितोपत्र दलाल व्यवसाय प्राइभेट कम्पनी दर्ता गरेकै भोलिपल्ट कम्पनीको प्रबन्धपत्रमा उल्लेखित उद्देश्य अनुसारको काम गर्ने सुरु गरे जस्तो हुँदैन। यो त न त यो पब्लिक कम्पनी दर्ता गरेको तोकिएको समयभित्र कम्पनी रजिस्ट्रार कार्यालयमा स्वीकृति लिएर प्रबन्धपत्र उल्लेखित उद्देश्य अनुसारको कार्य सुरु गरे जस्तै नै हो। यद्यपि दलाल पनि सङ्गठित संस्था कम्पनी नै हुन्। धितोपत्र दलाल सेवा वित्तीय क्षेत्रको विशिष्टीकृत व्यवसाय हो। समयमा यसमा लगानीकर्ताको सुरक्षा, बजारको विश्वसनीयता, पारदर्शिताका लागि नियामकीय नियन्त्रण हुन्छ। धितोपत्र दलाल व्यवसाय सञ्चालन गर्न नियामकीय अनुमति आवश्यक हुन्छ। धितोपत्र दलाल अनुमति पत्र प्राप्त गर्ने प्रक्रिया सरल हुँदैन। सिद्धान्तत बजार सञ्चालक एक्सचेन्जले प्रस्ताव आह्वान गर्छन् र आवेदकको वित्तीय क्षमता र व्यवस्थापन क्षमता लगायतका विषयमा परीक्षण गरेर मात्र अनुमति दिन्छ। यसरी अनुमति प्राप्त दलालले लगानीकर्ताको हित, वित्तीय सुरक्षा र बजारको स्थिरता कायम राख्ने क्षमता राख्दछन्। धितोपत्र दलाल सेवा वित्तीय क्षेत्रको एक पाटो भएकोले यस्तो कार्य गर्न सङ्गठित संस्था नै हुनुपर्छ। सर्वोच्च अदालतले वित्तीय क्षेत्रका अनुमति प्रणालीमा आधारित व्यवसायलाई साधारण व्यापारभन्दा पृथक रूपमा हेर्नुपर्ने सिद्धान्त स्थापित गरेको छ। दलालको न्यायिक व्याख्या। नेपाल स्टक एक्सचेन्ज लिमिटेडले 64 सालमा 33वटा दलाल थप गर्न सूचना प्रकाशन गरेपछि देशले खुला बजार तथा उदार अर्थनीति अपनाएको सङ्ख्या सीमित गर्ने गरी दलाल सङ्ख्या तोक्न नमिल्ने र सङ्गठित संस्था बाहेकका प्राकृतिक व्यक्तिलाई पनि दलाल अनुमति दिनुपर्ने जिकिर गर्दै राजन अधिकारीले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत विरुद्ध दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले धितोपत्र दलालको विषयमा विरत व्याख्या गरेको थियो। अदालतको व्याख्यामा धितोपत्र दलालको व्यवसाय लगानीकर्ताको हित रक्षाको लागि नियमनकारी निकायको रूपमा रहेको नेपाल धितोपत्र बोर्डको सुपरिवेक्षण र नियमनकारी छाताभित्र रहेर सञ्चालन गर्नुपर्ने व्यवसाय भएकोले तरकारी वा फलफुलको किनबेच गर्ने व्यवसाय जस्तो साइकल वा ठेलागाडाको प्रयोग गरी वा जो कोहीले जुनसुकै ठाउँमा सञ्चालन गर्न सक्ने व्यवसाय होइन भनेको छ। त्यस्तै खुला आर्थिक नीतिका बारेमा व्याख्या गर्दै खुला आर्थिक नीतिको अर्थ छाडा वा अव्यवस्थित र अनियमित गतिविधिलाई बढावा दिने वा छाडातन्त्रलाई मान्यता दिने भनेको होइन। नियमन किन भन्ने विषयमा आर्थिक उदारीकरणको नीतिको साथसाथै यस्तो नीति अनुरूप सञ्चालन हुने खुला बजार तथा राज्यले सञ्चालन गरिरहेको आर्थिक गतिविधि निजी क्षेत्रका लागि खुला गरिँदा यसबाट सर्वसाधारणमा पर्न सक्ने नकारात्मक असर रोक्न र न्यूनीकरण गर्न नियमनकारी निकायको स्थापना र यस सम्बन्धी कानुनको पनि सँगसँगै विकास भएको छ। भनिएको छ कि नियमन भन्ने व्यवसायको व्याख्या गर्दै प्रचलित कानुनद्वारा नियमित गराइएका व्यवसाय जस्तो कानुन व्यवसाय, बिमा व्यवसाय, बैंक तथा वित्तीय संस्था लगायतका कानुन अनुसार नियमित गरिएका व्यवसाय जस्तै धितोपत्र दलालको व्यवसायमा जो कोहीले पनि सञ्चालन गर्न पाउने व्यवसाय होइन भनेको छ। निवेदकले धितोपत्र दलालको अनुमति प्राप्त गर्न कम्पनी वा संस्था नै हुनुपर्ने भन्ने व्यवस्थाले प्राकृतिक व्यक्तिको हक हनन हुने भनी गरेको जिकिरलाई अदालतले अस्वीकार गरेको थियो। यसबाट प्राकृतिक व्यक्तिको कुनै पनि हक अधिकार हनन नहुने व्याख्या गरेको थियो। धितोपत्रमा लगानी गर्ने सर्वसाधारणको हित रक्षाका लागि धितोपत्र दलाल व्यवसायलाई बढी जिम्मेवार, दक्ष र प्रभावकारी बनाउन उक्त व्यवसाय सञ्चालन गर्ने कार्यमा प्रत्यक्ष रूपमा संलग्न व्यक्तिको शैक्षिक योग्यता तथा अनुभव तोक्ने कार्यबाट कुनै पनि प्राकृतिक व्यक्तिको कुनै हक हनन नहुने व्याख्या पनि गरेको थियो। सर्वोच्च अदालतले धितोपत्र दलाललाई साधारण व्यवसायी नभई आम लगानीकर्ताको विश्वासमा आधारित व्यवसाय सञ्चालन गर्ने विशिष्टीकृत निकाय मानेको देखिन्छ। फैसलामा फिड्युसियरी भन्ने शब्द उल्लेख नभए पनि व्याख्यामा नियमनको स्वीकारोक्ति अर्थात् दलालमाथि तोकिएको अन्य आचरण मापदण्डले दलालमाथि निष्ठा, सावधानी, पारदर्शिता, गोपनीयताको फिड्युसियरी दायित्व निहित रहेको स्पष्ट हुन्छ। धितोपत्र दलाल व्यवसाय नियमनभित्रै पर्ने हुँदा यसलाई कानुनको परिपालनामा कडाइ गर्नुपर्ने हुन्छ। तर नेपालका धितोपत्र दलाल व्यवसायसँग सम्बन्धित कानुनको परिपालना भन्ने भएको देखिँदैन। नेपाल धितोपत्र बोर्ड यसको नियामक निकाय हो, तर बोर्डले नै धितोपत्र दलालसँग सम्बद्ध कानुनलाई अहिलेसम्म परिमार्जन र संशोधन गरेको छैन। धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064 मा 82 सालमा छैटौँ पटक संशोधन गर्दा पनि धितोपत्र दलालको साङ्गठनिक स्वरूपलाई जस्ताको तस्तै राखिएको छ। दलाल कानुनमा विरोधाभास। सर्वोच्च अदालतले धितोपत्र दलालले परम सद्विश्वासको आधारमा कार्य गर्नुपर्ने निकायका रूपमा व्याख्या गरेको दलाल कम्पनीको कानुनी स्थिति भने अहिलेसम्म विरोधाभासपूर्ण छ। कम्पनी ऐन 2063 को दफा 12 मा यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि बैंकिङ कारोबार, वित्तीय कारोबार, बिमा व्यवसाय सम्बन्धी कारोबार र धितोपत्र बजार सम्बन्धी व्यवसाय र निवृत्तिभरण कोष, सामूहिक बचत म्युचुअल फन्ड सञ्चालन गर्ने कम्पनी, 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको दूरसञ्चार सेवा प्रदायक कम्पनी वा तोकिए बमोजिमको अन्य व्यवसाय वा कारोबार सञ्चालन गर्ने कम्पनी पब्लिक कम्पनीका रूपमा स्थापना हुनुपर्छ भन्ने व्यवस्था छ। यस्तै हाल दर्ता भएको प्राइभेट कम्पनी 2 वर्षभित्र यस दफा बमोजिम पब्लिक कम्पनीमा परिणत भइसक्नुपर्नेछ भन्ने व्यवस्था छ। तर यस दफामा धितोपत्र दलाल कम्पनीलाई खास कारोबार गर्ने कम्पनीका रूपमा राखेको छ। 63 सालमा असोज 20 गतेदेखि लागू भएको 74 सालमा भएको पहिलो संशोधनले प्राइभेट कम्पनी 2 वर्षभित्र यस दफा बमोजिम पब्लिक कम्पनीमा परिणत भइसक्नुपर्नेछ भन्ने व्यवस्था धितोपत्र दलालको हकमा लागू भएको हो। तर यो ऐन लागू 2063मा भएको एक वर्षपछि धितोपत्र दलाल अनुमति पाएका दलाल कम्पनी प्राइभेट कम्पनीका रूपमा दर्ता भए। त्यति मात्र होइन, 2080 सालमा दलाल अनुमति पाएका दलाल पनि प्राइभेट कम्पनीकै रूपमा दर्ता भएका छन्। ऐनमा लेखिए भन्दा बाहिर गएर कम्पनी रजिस्ट्रारको कार्यालयले दलाल कम्पनीलाई प्राइभेटमा दर्ता गर्नु अख्तियार दुरुपयोग हो। नेपाल धितोपत्र बोर्डले कम्पनी ऐनको व्यवस्था विपरीत धितोपत्र व्यवसायी, धितोपत्र दलाल वा धितोपत्र व्यापारी नियमावली 2064 को नियम 11 को 1 मा धितोपत्र दलालको अनुमति पत्र लिन चाहने कम्पनीमा कम्तीमा 2 जना सेयरधनी हुनुपर्ने र नियम 11 को 2 मा प्राकृतिक व्यक्ति मात्र सेयरधनी हुनुपर्ने व्यवस्था पनि उचित होइन। छैटौँ पटक संशोधन हुँदा पनि धितोपत्र दलाल पब्लिक कम्पनी हुनुपर्छ भन्ने व्यवस्था नराख्नु आश्चर्यजनक छ। अन्त्यमा धितोपत्र दलाल व्यवसाय आम लगानीकर्ताको विश्वासमा सञ्चालन हुने विशिष्टीकृत वित्तीय सेवा व्यवसाय हो भन्ने कुरा सैद्धान्तिक, कानुनी तथा न्यायिक दृष्टिले स्थापित भइसकेको छ। यस्तो व्यवसाय साधारण व्यापारिक गतिविधि नभई अनुमानित प्रणालीमा सञ्चालन हुने भएकोले उच्च नियमन आवश्यक पर्छ। सर्वोच्च अदालतले धितोपत्र दलाल परम सद्विश्वास, निष्ठा, सावधानी र उत्तरदायित्वको उच्च मापदण्डमा बाँधिएको संस्था भन्दै व्याख्या गरेको कुरालाई मनन गर्दै कानुनी संरचनामा देखिएको विरोधाभासलाई यथोचित सम्बोधन गरिनुपर्छ। धितोपत्र दलाल सम्बन्धी कानुनी व्यवस्थामा देखिएको विरोधाभास केवल व्याख्यात्मक समस्या मात्र नभई लगानीकर्ता सुरक्षा, बजारको विश्वसनीयता, नियामक उत्तरदायित्वसँग प्रत्यक्ष रूपमा गाँसिएको रचनात्मक संरचनात्मक समस्या हो। कम्पनी ऐन, धितोपत्र सम्बन्धी कानुनी र नियामक अभ्यासबीचमा आवश्यक एकरूपता कायम नगरेसम्म धितोपत्र बजारमा पारदर्शिता, उत्तरदायित्व र दीर्घकालीन स्थायित्व सुनिश्चित हुन सक्दैन। कम्पनी ऐन 2063ले धितोपत्र बजार सम्बन्धी व्यवसाय सञ्चालन गर्ने कम्पनी अनिवार्य रूपमा पब्लिक कम्पनीमा दर्ता हुनुपर्ने स्पष्ट व्यवस्था गरेकोमा कम्पनी रजिस्ट्रार कार्यालयले आफ्नो ऐन विपरीत धितोपत्र दलाल कम्पनीलाई प्राइभेट कम्पनीमा दर्ता गर्नुको ऐनको प्रतिकूल देखिन्छ। कम्पनी रजिस्ट्रार कार्यालयले धितोपत्र दलाल कम्पनीलाई निश्चित समयभित्र पब्लिक कम्पनीमा परिवर्तन गर्न लगाउनुपर्छ। नेपाल धितोपत्र बोर्डले धितोपत्र दलाललाई पब्लिक कम्पनीमा रूपान्तरण हुन निर्देशन दिनु टटकारो आवश्यकता छ। यो त थियो धितोपत्र दलाल सम्बन्धी। कम्पनी रजिस्ट्रारको कार्यालयले आफ्नो ऐन विपरीत धितोपत्र दलाल कम्पनीलाई प्राइभेट कम्पनीमा दर्ता गर्नु ऐनको प्रतिकूल देखिन्छ। धितोपत्र दलाल सेवा वित्तीय क्षेत्रको विशिष्टीकृत व्यवसाय हो। यसमा लगानीकर्ताको सुरक्षा, बजारको विश्वसनीयता र पारदर्शिताका लागि नियामकीय नियन्त्रण हुन्छ। त्यस्तै गरी नेपालका धितोपत्र दलाल व्यवसायसँग सम्बद्ध कानुनको परिपालना भएको देखिँदैन। यो ऐन 2063 साल भएको एक वर्षपछि धितोपत्र दलालको अनुमति पाएका दलाल कम्पनी प्राइभेट रूपमा दर्ता भए। छैटौँ पटक नियमावली संशोधन हुँदा पनि धितोपत्र दलाल पब्लिक कम्पनी हुनुपर्छ भन्ने व्यवस्था नराख्नु आश्चर्यजनक छ। धितोपत्र दलाल लगानी गर्ने सर्वसाधारणको हित रक्षाका लागि धितोपत्र दलाल व्यवसायलाई बढी जिम्मेवार बनाउनका लागि धितोपत्र दलाल सम्बन्धी कानुनमा विरोधाभास।